नमस्कार, हजुरहरूलाई अर्याल्स किचनमा धेरै धेरै स्वागत छ। आज मैले बजारभन्दा मिठो र सजिलो तरिकाले बिना मेसिन बिना मिक्सर कोक फेन्टालाई बिर्साउने चिसो सोडा ड्रिङ्क्सको रेसिपी ल्याएकी छु। सर्वप्रथम ड्रिङ्क्स बनाउन फ्रेस मिन्टको मुन्टा र पातलाई यसरी खल वा सिलोटोमा कुचकुच्याइदिनु होला। हल्का थ्याथ्यास पारेर पानीमा राख्दा मिन्टको मिठो फ्लेभर आउँछ। मैले यहाँ 2 ग्लास बनाउने भएकोले यति नै पानी जगमा लिएकी छु। अब जगमा अघि पिसेको पुदिना, त्यसैगरी 4 टेबल चम्चा चिनी, 1 चिया चम्चा बिरे नुन, मिठो फ्लेभरको लागि आधा चिया चम्चा भुटेको जिरा पाउडर, त्यसैगरी 4 टेबल चम्चा कागतीको रस राख्नुहोला। चिनी र कागतीको रसको मात्रा बराबर राख्नुहोला। यसरी बराबर मात्रामा राख्दा ट्वाक्कको सर्बत बन्छ। सबै सामग्री राखिसकेपछि चम्चा वा व्हिस्कले यसरी चलाइदिनु होला। यहाँ मैले मसिनो चिनी लिएकोले चाँडै घुलिसकेको छ। मोटो चिनीमा 2-4 सेकेन्ड बढी समय लाग्छ। तुरुन्तै यसमा मिन्टको कलर नदेखिए पनि सर्भ गर्ने बेलासम्ममा यसको हल्का ग्रिन कलर आउँछ। चिसोको लागि ग्लासमा दुई तिनवटा आइस क्युब पनि राख्नुहोला। अब ड्रिङ्क सर्भ गर्नुभन्दा अगाडि यसरी छान्नेले छान्दा कागतीको बिया र कुटेको मिन्टहरू पानीमा पर्दैन। अन्तिममा खानुभन्दा अगाडि 1 चिया चम्चा बेकिङ सोडा यानि कि खाने सोडा राखेर यसरी चम्चाले चलाइदिनु होला। हेर्नुहोस् कस्तो मजाले यसले रियाक्ट गरिरहेको छ। यहाँ मैले देखाएको जस्तै अन्तिममा बेकिङ सोडा राखेर बनाउनु होला। यसलाई अझ आकर्षक बनाउन पातलो कागतीको स्लाइसलाई एक छेउमा काटेर यसरी ग्लासको छेउमा अड्काइदिनुहोस् र मिन्टलाई पनि छेउमा राखिदिनु होला। कति पनि समय नलागी 5 मिनटमै फ्रेस सोडा ड्रिङ्क्स घरमा तयार भयो। घरेलु औषधिको रूपमा कागती र बेकिङ सोडाले गर्मी महिनामा शीतलता दिनुको साथै लु लाग्नबाट बचाउँछ भने छाती पोलेको अपच र छालालाई राम्रो बनाउनुको साथै दाँतलाई पनि चम्काउँछ। हजुर पनि यसरी नै घरमा सोडा ड्रिङ्क्स बनाउनुहोस्, स्वस्थ रहनुहोस्। हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै लाइक, सेयर, कमेन्ट गरेर माया गर्नुहोस्। यदि हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। नमस्कार।